आशुतोष भोले बाबा को जय जय श्री राधे श्याम। अब यसरी आज सती देवीले जबरजस्ती आफ्ना पिताजीले गरेको यज्ञमा जाने भनिसकेपछि भगवान शंकरले विचार गर्नुभयो, आज यी सती देवीले यस्तो जबरजस्ती किन गरिराखेकी छन्, कारण के हो भनेर यसो विचार गर्नुभएको। अब यी सती फर्केर आउनेवाली रहेनछन्, अनि त्यसै कारणले गर्दा बडा जिद्दी गर्दै रहेछन्। त्यस कारणले गर्दा सज्जन, पतिव्रता नारीले आफ्ना श्रीमानको वचनलाई शिरोधार्य गर्नुपर्दछ। कहिले पनि त्यो आज्ञा विपरीत कार्यहरू गर्नु हुँदैन। आज सती देवीले जसरी अब जबरजस्ती जान्छु भनेर ठिक्क पर्दाखेरि शिवजीले पनि इज्जत साथ, हे नन्दी भृङ्गी गण हो, जाऊ यी सतीजीलाई लगेर माइतमा पुर्याइदिएर आऊ भनेर पठाउनु हो। अब त्यहाँबाट लिएर जानुभयो। उहाँ जाँदाखेरि त्यही त हो, सबैभन्दा पहिले छोरी मान्छेले भेट गर्ने भनेको आमासँग हो। दुःखका कुराहरू, सुखका कुराहरू भलाकुसारी गर्ने आमा हुनुहुन्छ नि। माइतमा गएपछि पहिले आमालाई गएर दण्डवत प्रणामहरू गर्नुभयो। अब आमालाई गएर भन्न लाग्नुभयो, आमा तपाईँहरूले घरमा यत्रो महायज्ञको आयोजना गर्नुभयो, तर भगवान शिवजी भनेको यज्ञका हर्ता कर्ता हुनुहुन्छ। भगवान शिवजीलाई नराखिकन यत्रो यज्ञको आरम्भ गर्नुभयो, अनि म पनि त हजुरकी छोरी होइन र, अलिकति पनि मलाई सम्झनु भएन त्यो यज्ञका निमित्त। आज यसरी कसरी तपाईँहरूले यो यज्ञ आरम्भ गर्नुभयो भन्दाखेरि बाबु के गर्ने छोरी, अब बुवालाई गएर भन भनेर आज्ञा भयो। अब सती महारानी गएर आफ्ना पिता दक्षलाई गएर भन्नुहुन्छ, पिताश्री हजुरले यत्रो यहाँ यज्ञको आयोजना गर्नुभयो, जसले गर्दाखेरि यो यज्ञ पूर्ण हुने हो, यस्ता देवादिदेव महादेव उहाँलाई त हजुरले सम्झनु भएन नि भन्दाखेरि उहाँ त हेर्नुहोस् यो यज्ञका हर्ता कर्ता हुनुहुन्छ, उहाँलाई राख्नाले मात्रै पनि सम्पूर्ण यो यज्ञ हो त्यो पूर्ण हुन्छ। यस्ता प्रभु परमात्मा विश्व जगन्नाथ प्रभुलाई हजुरले किन छुटाउनु भयो पिताश्री भन्दाखेरि अरे छोरी, जुन शिवजीको त यत्रो महिमा गाउँदैछस्, जति पनि त वर्णन गर्दैछस्, तर त्यस्तो होइन छोरी, यो त एउटा विष भाङ खानेवाला हो, धतुरो खानेवाला, मृग चर्म धारण गर्नेवाला, नागको गहना लगाउनेवाला, मसान घाटमा गएर बस्नेवाला, सारा भूतगणहरूलाई साथमा लिएर बस्नेवाला हो। तैँले जति प्रशंसा गरेकी छस् त्यस्तो यो शिव होइन। अनि हेर छोरी, अब यत्रो मैले गरेको छोरीहरूको विवाह पश्चात मैले यत्रो ठुलो बृहस्पति श्रव नामरेको यज्ञ गरेको छु, यस्ता ठाउँमा ल्याएर त्यस्ता एउटा मसान घाटबाट उठाएर ल्याएर त्यो शिवलाई राखियो भने मेरो यज्ञ नि अशुभ हुने भयो, मेरो यो यज्ञको शोभा जस्तो हुनुपर्ने हो त्यस्तो हुने भएन, त्यस कारणले गर्दा मैले बोलाइन भन्दाखेरि सती देवीलाई बडा चिन्ता पर्यो। किनभने पतिव्रता नारी हुनुहुन्थ्यो, आफ्ना श्रीमानको निन्दा भएपछि उहाँले सहन गर्न सक्नु भएन, धिक्कार होस्। किनभने भगवान आशुतोष भोले बाबाले त भन्नुभएको थियो, जुन ठाउँमा निमन्त्रणा छैन भने त्यो निम्ता नभएको ठाउँमा जान हुँदैन भनेर भन्नुभएको थियो। तर आज मैले मानिन, जबरजस्ती यहाँ आउँदाखेरि यो अवस्था भयो, हे प्रभु हे परमात्मा भनेर आशुतोष भोले बाबाकी पत्नी सती देवीले त्यो अग्निकुण्डमा आफ्ना पिताजीलाई धिक्कार दिँदै दिँदै, धिक्कार होस् पिताजी, हजुरले गरेको यज्ञलाई पनि धिक्कार होस् भन्दाखेरि त्यो प्रदक्षिणा गर्दै गर्दै आफ्नो शरीर लगेर अग्निकुण्डमा प्रवेश गरिदिनु भयो। तर अग्निदेवले उहाँको शरीरलाई डढाउन भने सकेनन्। किन सकेनन् भन्दाखेरि भगवान शिवजीको क्रोध भनेको अति नै डरलाग्दो थियो, अग्निको भन्दा पनि बढी तेजले युक्त भएको जुन शिवजीको अब अहंकार थियो, रिस थियो। अब त्यस कारणले गर्दाखेरि अब हामीले सम्भव हुँदैन भनेर अग्निदेव पनि शान्त भइदिनु भयो। अनि सतीदेवी चाहिँ अग्निकुण्डमा प्रवेश गर्नुभयो। त्यो कुरो नारदजीले फेरि थाहा पाउनुभयो। नारदजी भनेका त जताततै विचरण गरिरहनेवाला, ऋषि हुनुहुन्थ्यो। त्यहाँबाट फेरि यो सन्देश भगवान आशुतोष भोले बाबालाई सुनाउनु पर्छ भनेर नारायण नारायण गर्दै त्यता जान लाग्नुभयो। यतापट्टि सती देवीले अग्निकुण्डमा शरीरलाई प्रवाह गरिदिएपछि ती नन्दी भृङ्गी गणहरू पनि बडा चिन्तित बने। नारदजी गएर आशुतोष भोले बाबासँग बिन्ती गर्नुहुन्छ, प्रभु बडा हुनसम्म भो, बडा अप्रिय घटना घटो भनेर भन्न लागे। के भो भन्दाखेरि सती महारानीले आफ्नो शरीर अग्निकुण्डमा समर्पित गरिदिनु भयो। अब के गर्ने प्रभु भन्दाखेरि अरे नारदजी यो साँच्चै कुरा हो भन्दाखेरि प्रभु म हजुरलाई कसरी ढाँट्थेँ होला, ध्यान दृष्टिले हेरिबक्सेस् न प्रभु भनेर यसरी आज्ञा भयो। अनि यसो ध्यान दृष्टिले हेर्नु भएको त सती देवीले अग्निकुण्डमा आफ्नो शरीरलाई लगेर त्याग गरिसक्नु भएको। अब भगवान आशुतोष भोले बाबा बडा चिन्तित हुनुभयो, सती आज तिमीले मैले भनेको नमान्दा तिम्रो यो अभिगत भयो, यो अवस्था भयो भनेर बडा क्रोधमा आएर आफ्नो शिरको जटा उखेलेर भुइँमा पछार्नु भएको थियो। त्यहाँबाट दुईटा यस्ता शक्ति उत्पत्ति भए, वीरभद्र महाकाली, अनि अब त्यहाँ दुईटा पुरुष र प्रकृतिको स्वरूप दुईटा उत्पत्ति भए। एकवटा वीरभद्र भए, अर्का भनेको महाकाली। 11औं रुद्रको समान तेजले युक्त भएका अब ती सन्तान त्यहाँबाट प्रकट भए। अब जमलाहात गरेर भन्छन्, प्रभु हामीले अब के गर्नु पर्यो, के का निमित्त हामीलाई यसरी उत्पत्ति गर्नुभयो भन्दाखेरि जाऊ त्यो दुष्ट राजा दक्ष प्रजापतिले गरेको यज्ञमा आज उसका कारणले गर्दा मेरी पत्नी सतीले देह त्याग गर्नु पर्यो, अब त्यो यज्ञलाई विध्वंस गर भनेर यस्ता प्रकारले आज्ञा भएपछि आज वीरभद्र र महाकाली गए दक्षका यज्ञमा, यज्ञलाई बडो विध्वंस बनाइदिए। अब भृगुहरू त्यहाँ ऋषिहरू बस्नु भएको थियो, पुखा आदि गएका साराको कसैको दाँत भत्काइदिए, कसैको दारी नै उखेलेर अग्निकुण्डमा हालिदिए। यज्ञको बडा विध्वंस भयो। अनि यो दक्ष प्रजापतिले पनि आशुतोष भोले बाबाको निन्दा गरौँ भनेर उसलाई पनि लगेर बलिको जस्तो अग्निकुण्डमा शिर लगेर हवन गरिदिन लागे। अब त्यो बेलामा महाराज ती दक्षकी पत्नीले बिन्ती गर्न लाग्नुभयो, महाराज मेरा श्रीमानले यस्तो गर्नुभयो तर क्षमा दिनुहोस्, यी पशु जस्तो भएर उहाँले यसरी भगवान आशुतोष भोले बाबाको निन्दा गर्नुभयो, क्षमा दिनुहोस् भनेर बिन्ती गरेपछि त्यसो भए हेर, अब तिम्रा पतिले भगवान शिवजी जस्ताको निन्दा आलोचना गरे, यो पशु हो। अब मानव जीवनमा उसले जन्म लिएको भए तापनि व्यवहार पशुको जस्तो गरेको हुनाले यसलाई म त्यो छाग भनेको बोकाको टाउको जोडेर जीवित गराइदिन सक्छु भन्दा त्यस्तै भए पनि बनाइदिनुहोस्। किनभने आफ्नो पति व्रता नारीले पतिभन्दा विहीन भएर रहनुभन्दा चाहे जस्तो सुकै अवस्थामा होस् मैले पति पाउनुपर्छ भनेपछि अब त्यो छाग माने बोकाको टाउको लगेर अनि त्यो पनि पछिल्तिर मुख पारेर लगेर जोडिदिनु भयो। अनि अब सती देवीले यस्ता प्रकारले जुन अग्निकुण्डमा आफ्नो शरीरलाई त्याग गर्नुभयो, भगवानलाई त्यतिखेर पनि सती देवीलाई यति माया गर्नुहुन्थ्यो, यति प्रेम गर्नुहुन्थ्यो, सतीलाई भुल्न सक्नु भएन। अग्निकुण्डबाट त्यो यज्ञ विध्वंस भइसकेपछि सती देवीलाई लिएर बोकेर सारा पृथ्वी तलहरू भ्रमण गर्दै जानुभयो। अब त्यहाँ जहाँ अब सती देवीको शरीर रहुन्जेलीसम्म भगवान शिवजी कैलाशपुरीमा फर्कनु भएन। अब कैलाशपुरी शून्य हुन लाग्यो। अब त्यो कैलाशपुरीमा भगवान आशुतोष भोले बाबालाई कसरी ल्याउने भन्नका खातिर सबै देवताहरू गएर भगवान विष्णुको शरणमा जानुभयो। भन्नुहुन्छ, प्रभु अब त यी सतीलाई कसरी हुन्छ, त्यो शरीरलाई पतन गराइदिनु पर्यो, नभए भगवान आशुतोष भोले बाबा यहाँ फर्किन भएन भनेपछि भगवानले त्यतिखेर अनेक प्रकारका माखा झिङ्गा आदिहरू उत्पत्ति गरेर सतीको जुन शरीर हो त्यसलाई गलित गराउँदै गराउँदै जानुभयो। जहाँ जहाँ त्यो शरीरहरू पतन भए त्यहीँ त्यहीँ पीठहरू उत्पत्ति हुँदै हुँदै गयो। अरे अन्त्यमा गएर सतीको शरीरै आफूसँग नरहेपछि भगवान शिवजी गएर भगवती जुन एउटा जङ्गलमा बसेर श्लेषान्तक नाम रहेका जङ्गलमा बसेर सतीको चिन्तन गरिरहनुभयो। त्यो बेलामा कामदेवलाई प्रयोग गर्नुभयो, हे कामदेव गएर भगवान शिवजीलाई कामबाण प्रहार गर भनेर आज्ञा भयो। कामदेवले गएर कामबाण प्रहार गर्ने बित्तिकै भगवान शिवजीको तेजले गर्दा कामदेव भस्म खरानी। अब कामदेवकी पत्नी रतिले बडो बिन्ती गर्न थाल्नुभयो, आशुतोष भोले बाबा, हजुरले मेरो श्रीमानलाई भस्म खरानी बनाइदिनु भयो, तर यो त मेरो श्रीमानले होइन, देवताको आज्ञा अनुसार यस्तो गर्न पुगेका थिए। मेरो श्रीमानलाई जीवनदान दिनुहोस् भनेपछि यस जन्ममा तिमीले पाउँदैनौ, पछि गएर शम्बरासुर नामरेको एउटा दैत्यराजका घरमा गएर तिमीले रहनु, त्यो बेलामा तिमीहरूको एक आपसमा भेट हुनेछ भनेर यस्ता प्रकारले वरदान दिनुभयो। आज ती रति नामरेकी महारानी शम्बरासुरका घरमा गएर बस्नुभएको छ। कहिले मेरो श्रीमान आउनुहोला र मेरो भेट होला भनेर यसरी प्रतीक्षाको समय हो, त्यसलाई व्यतीत गर्दै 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 त्यहाँ रहनुभयो। बोलो भक्तवत्सल भगवानको। त्यतिखेर सम्पूर्ण त्यहाँका देवताहरू प्रकट भएर अब भगवान शिवजीको आशुतोष भोले बाबाको स्तुति वन्दना गर्न लाग्नुभयो। सदस्यता गणहरू हुनुहुन्थ्यो, उहाँले मन्दाक्रान्त छन्दद्वारा भगवान शिवजीको आराधना गर्नुभयो। यसै गरी देवराज इन्द्र आउनुभयो, उहाँले मालिनी छन्दद्वारा भगवानको स्तुति वन्दनाहरू गर्नुभयो। अब त्यहाँ ऋषिगणहरू आउनुभयो, यसै गरी सिद्धागणहरू पनि आउनुभयो। भगवान शिवजीको स्तुति वन्दना गर्नका लागि भुजङ्ग प्रयाग छन्दद्वारा सिद्धागणहरूले स्तुति वन्दना गर्नुभयो। यजमान गणहरू आउनुभयो, उहाँले अच्युताष्टक छन्दद्वारा भगवान आशुतोष भोले बाबाको स्तुति वन्दनाहरू गर्नुभयो। लोकपाल गणहरू आउनुभयो, उहाँहरूले चाहिँ शिखरिणी स्रग्विणी छन्दद्वारा भगवान शिवजीको आराधनाहरू गर्नुभयो। र यसै गरी सम्पूर्ण त्यहाँका देवतागणहरू जति पनि हुनुहुन्थ्यो उहाँहरू सबैजना आएर शिखरिणी छन्दद्वारा भगवान शिवजीको उपासना आराधनाहरू गर्नुभयो। र यसरी त्यहाँ धुमधामसँगले दक्षको यज्ञ चलिरहेका ठाउँमा त्यहाँ विघ्न बाधाहरू भयो भन्ने प्रसङ्गहरू यहाँ वर्णन गरियो। अनि यहाँ मैत्रेयजी महाराज विदुरजीलाई भन्नुहुन्छ, हे मैत्रेयजी, अब यस्तो हुनुपर्ने कारण के छ भने सुन्नुहोस् भनेर अब वर्णन गर्न लाग्नुभयो। पहिले भगवान श्री रामचन्द्रका गुरु भनेको जुन शिवजी हुनुहुन्थ्यो, शिवजीकी पत्नी हुनुहुन्थ्यो सती भनेको उहाँ गुरु आमा हुनुभयो। रामचन्द्रले गुरु मान्नुहुन्थ्यो शिवजीलाई। अनि शिवजीका गुरु हुनुहुन्थ्यो फेरि भगवान श्री रामचन्द्र, अब सीताजी गुरु आमा हुनुभयो। एक आपसमा गुरुको सम्बन्ध थियो। एक दिन रावणले माता सीताजीलाई हरण गरेर जंगलमा लगेपछि रामचन्द्र जंगल जंगलमा सीताजीको खोजी गर्दै भट्किँदै भट्किँदै हिँड्नु भएको थियो। अनि त्यो बेलामा सतीले भगवान शिवजीसँग भन्नुभएछ, प्रभु आज यी रामचन्द्र किन यसरी जंगलमा भट्किएर हिँड्नु भएको भन्दाखेरि पत्नीका वियोगले गर्दाखेरि उहाँ यसरी भट्केर हिँड्नु भएको देवी भनेर यसरी आज्ञा भयो। यदि हजुरले मलाई आज्ञा दिनुहुन्छ भने म रामचन्द्रलाई फर्काएर घरमा ल्याउन सक्छु भन्नुभयो। भगवान शिवजीले भन्नुभयो, हेर सती, तिमीबाट त्यो सम्भव छैन, उहाँ भनेका त हाम्रा गुरु हुनुहुन्छ रामचन्द्र। आज सती तिमी गएर उहाँलाई फर्काएर ल्याउँछु भनेर जुन घमण्ड गर्छौ नि त्यो सम्भव छैन भन्नुभयो। होइन प्रभु, म जसरी पनि ल्याउँछु भन्नुभयो, मलाई आज्ञा मात्रै दिनुहोस् न। होइन होइन, तिमीबाट यो सम्भव हुँदैन भन्नुभयो, तर जबरजस्ती म ल्याएर देखाउँछु भनेर सीताको रूप धारण गरेर सती देवी जानुभएछ जङ्गलमा। अनि रामचन्द्रको अगाडि गएर भन्न थाल्नुभयो, हे स्वामी, हजुर किन यसरी यो जङ्गलमा भट्किहिँड्नु भएको? अब जाउँ प्रभु, अयोध्या नगरी जाउँ भनेर यसरी सती देवीले सीताको रूप धारण गरेर अनि त्यहाँ गएर भगवान श्री रामचन्द्रलाई सम्बोधन गर्नुभयो। रामचन्द्र प्रभु परमात्मा भनेको अन्तर्यामी हुनुहुन्थ्यो, सबै कुरा उहाँले जानिहाल्नुहुन्थ्यो। आज यहाँ सती गुरु आमाले सीताको रूप धारण गरेर मलाई छल गर्न आउनुभयो, मलाई फकाउन आउनुभयो भन्ने कुरो थाहा भयो। अनि अरे गुरु आमा, हजुर त सती देवी होइन, हजुर त मेरो गुरु आमा हो, अनि मलाई किन यसरी स्वामी भनेर सम्बोधन गर्नुभयो गुरु आमा भनेर यसरी भगवान श्री रामचन्द्रले भन्नुभयो। अनि यता सती देवीले सक्नु भएन त्यो दिन रामचन्द्रलाई फर्काउनका लागि। अनि अब बेलुकाको समय भयो, कैलाशपुरीमा पुग्नुभयो। आशुतोष भोले बाबाका नजिकमा जाँदाखेरि शिवजीले के भन्नुभयो भने, हेर सती, अब म तिमीलाई स्वीकार्दिनँ भन्नुभयो। किन प्रभु?
म हजुरकी पत्नी होइन र भन्दा हिजोसम्म तिमी मेरी पत्नी थियौ, आजबाट मेरी पत्नी तिमी रह्यौ न भन्नुभयो। किन भन्दाखेरि अब रामचन्द्रलाई उहाँ जङ्गलबाट फर्काएर ल्याउँछु भनेर तिमीले सीताको रूप धारण गर्यौ। सीता भनेको मेरी गुरु आमा हो। तिमीले गएर भगवान श्री रामचन्द्रलाई हे स्वामी भनेर सम्बोधन गर्यौ। अब म तिमीलाई स्वीकार गर्न सक्दिनँ, तिमी त मेरी गुरु आमा भयौ भनेपछि अब के गर्ने भनेर सती महारानीलाई बडो चिन्ता पर्यो। अनि अब सती देवीले त्यो शरीर लगेर त्याग गरेर अब फेरि पुनर्जन्म भयो भने मात्रै मेरो श्रीमानसँग भेट हुने रहेछ भनेर अग्निकुण्डमा गएर त्यो शरीर त्याग्नु परेको थियो। कारण चाहिँ त्यो थियो। अनि त्यो शरीरलाई त्याग गरिसकेपछि पुनः फेरि पार्वती भन्ने नामले अवतार लिनुभयो। अनि त्यो बेलामा फेरि आशुतोष भोले बाबासँग धुमधामसँगले विवाहादि कर्म गर्दै गर्दै आफूले पूर्व जन्ममा गरेका सारा गल्तीहरूलाई प्रायश्चित्त गर्दै गर्दै आज कैलाशपुरीमा गएर आनन्दपूर्वक रहन सफल हुनुभयो भन्ने सम्बन्धको प्रसङ्ग वर्णन गर्दै गर्दै अब यो दुहिता वंश, दुहित्री वंश, यानि स्वयम्भू नामरेका महाराजका छोरीहरू तीनवटी थिए, त्यो तीनवटी छोरीहरूको वंश यसरी विस्तार गरियो। अब त्यस पछाडि गएर छोराहरूको पालोमा गएर प्रियव्रत र उत्तानपाद नामरेका दुई भाइ छोराहरू भए। अब ती छोराहरूको वंश चरित्र यहाँ विस्तार हुन लाग्यो। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको। अब भगवानको यो अब स्वयम्भू मनुको छोराहरूको वंश चरित्र विस्तार गर्ने भनेर त्यहाँबाट।